गाइज, हामी आज बेटी खाना बनाउन गइरहेछौँ। अब आजको खानामा स्पेसल छ हाम्रो राङ्गोको मासु र लौका। ल हेर्नुहोस् है त, अब सुरु गर्छौँ हामी बनाउनलाई। अब हामी मासु हाल्नु गइरहेछौँ। लगाएर हामी चाहिँ सकेसम्म ग्यासको प्रयोग गर्दैनौँ तरकारी पकाउँदाखेरि, ढेँडो पकाउँदाखेरि। ग्यासमा पकाएको भन्दा आगोमा पकाएको छिट्टै मिठो हुन्छ। चट्टारे मासु भुटेर रातो भएर मासु अब भुटियो भनेपछि हामी यसमा लौका हाल्छौँ। हेर्नुहोस् है, मजाले भुटिँदैछ अहिले। पाकिन गएपछि मासु पड्किन थाल्छ, त्यहाँबाट थाहा हुन्छ मासु पाक्न लाग्यो भनेर चाहिँ। लौका पनि काटेर रेडी अवस्थामा छ। गाइज, मासु रातो भइसकेको छ, खरिसकेको छ। अब हामी यसमा लौका हाल्नु जाँदैछौँ है त। बेसार हालौँ। अब यसमा हाल्छौँ हामी मसला, खुर्सानी मसला घरमै बनाएको प्योर लोकल मसला, घरमै ल्वाङ, सुकमेल, जिरा, धनियाँ सबै मिसाएर चाहिँ पिनेको हो। अदुवा, लसुन, खुर्सानीको पेस्ट हालिसकेको छ हामीले। मसला खुर्सानी भुटिसकेको छ। अब यसमा हाल्छौँ हामी गोलभेडा। अब मिठो मिठो बास्ना आइसकेको छ। अब एकछिन भुट्छौँ यसलाई हामी। यहाँ हाम्रो तरकारी अब मस्त पाकिसकेको छ। यसमा चाहिँ हल्का खाना खानलाई चाहिँ ग्रेभी गर्ने भनेर चाहिँ हामी थोरै पानी हालेर यसलाई हल्का ग्रेभी बनाउँछौँ है। ल गाइस, हाम्रो लौका र राङ्गोको मासुको तरकारी बनिसकेको छ। अब हामी यसलाई निकाल्न जाँदैछौँ है त। हेर्दै खुवाउँ खुवाउँ लाग्दो भएको छ कि छैन यो?